आदरणीय दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा हामी नेपाली काँग्रेस जुन पुरानो प्रजातान्त्रिक पार्टी हो त्यसमा जुन बीपीले अँगाल्दै आउनुभएको सिद्धान्त र त्यसबाट चाहिँ अहिलेको वर्तमान काँग्रेस चाहिँ पछाडि हट्यो वा त्यो नीतिलाई चाहिँ अङ्गीकार गरेन भन्ने हिसाबले त्यसलाई चाहिँ विस्थापित गरौँ या अब नयाँ पार्टी स्थापना गर्नुपर्छ, बीपीको लाइनमा जानुपर्छ भन्ने हिसाबले नयाँ पार्टी गठन गर्नुभएको छ, जुन नेपाली काँग्रेस वि.पी भनेर गठन गर्नुभएको छ र यसका अध्यक्ष हरिबोल भट्टराई हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँले नेपाली काँग्रेस वि.पी भनेर स्थापना गर्नुभएको छ, यो स्थापना नयाँ पार्टी स्थापना गर्नुको उद्देश्य चाहिँ के हो, त्यहाँबाट जाउँ।
यो वास्तवमा उद्देश्य के हो भने नि, हाम्रो नेपाल देश जुन किसिमको स्वाधीन स्वाभिमानी पुरानो राष्ट्र हो र 2007 सालमा नै हामीले हुकुमी शासनको अन्त्य गरेर प्रजातन्त्रको बिहानी देख्न पाएका हौँ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसका नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभयो। धेरै मूर्धन्य नेताहरू त्यहाँ हुनुहुन्थ्यो र त्यस्तो एउटा ऐतिहासिक पार्टी, प्रजातन्त्रको स्थापना गर्ने पार्टी, त्यो पार्टीभित्र जुन किसिमको सङ्घर्ष प्रजातन्त्रको लागि गर्दै गयो त्यो इतिहास साह्रै नै स्वर्णिम अक्षरमा लेखिएको इतिहास छ। तर अहिलेको स्थितिमा आउँदा जब पुरानो नेताहरू विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराईहरू हुनु भएन, त्यसपछिको पिँढीमा आयो 2047 साल, 2046 सालपछि त्यो आन्दोलन सफल गरिसकेपछि जुन किसिमको डेभलपमेन्टहरू नेपालमा हुँदै गयो, राजनीतिले डेभलपमेन्ट ल्याउँदै गयो र अझ 62-63 पछाडि पनि फेरि अर्को चरण सुरु भयो। यो चरणहरूमा आइपुग्दाखेरि चाहिँ जुन किसिमको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, प्रजातन्त्र र समाजवाद भनेर जुन समृद्धि, प्रचुर मात्रामा समृद्धि, रोजगारी सहितको समृद्धि र सामाजिक न्यायले सम्पन्न एउटा सुदृढ नेपाल, हरेक दृष्टिकोणले, राजनीतिक, सामाजिक, आर्थिक दृष्टिकोणले यसलाई एउटा सुदृढ नेपाल बनाउने परिकल्पना जुन पहिलाका नेताहरूले बोक्नु भएको थियो, बीबी कोइराला लगायत, त्यो चाहिँ के भइदियो दुर्भाग्यवश भने 46को आन्दोलन सफल भइसकेपछि, जनआन्दोलन सफल भइसकेपछि उपरान्त अलिकति वर्ल्ड ब्याङ्क, IMF लगायतका केही संस्थाहरूको दबाबमा आएर जुन नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको धारलाई छोड्यो, त्यो एउटा साह्रै दुःख लाग्दो कुरो थियो। त्यो छोड्नु हुँदैन थियो नेपालको परिप्रेक्ष्यमा। त्यसले नै नेपाललाई सशक्त, स्वाधीन र समृद्ध, सामाजिक न्यायले सम्पन्न सुशासन भएको राष्ट्रको रूपमा डेभलप गरेर विश्वमा प्रतिष्ठा बढ्थ्यो। त्यो हाम्रो विश्वास हो, यथार्थ पनि हो। तर दुर्भाग्यवश त्यसैलाई छोड्यो र पछि हुँदै हुँदै गएपछि अब भ्रष्टाचार जुन सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारी मनोवृत्ति जब हुन्छ भने मानसिकता नै गलत भएपछि त्यो गलत व्यक्ति, गलत नेतृत्वले सही निर्णय लिन सक्दैन। लोभमा फसेको वा केही कुरो पूर्वाग्रहमा फसेको, लोभमा फसेकोले सही निर्णय लिन सक्दैन, जसको प्रतिफल बिस्तारै प्रजातन्त्र पनि संस्थागत गरेर राम्रो अगाडि पुर्याउनु पर्नेमा त्यो भएन। त्यही कारणले गर्दा भ्रष्टाचार व्याप्त भयो, सुशासन हुन सकेन। त्यति बेलाका कुरा धेरै लामो कुरो त म गर्न चाहन्न। त्यति बेलाका पत्रपत्रिकाहरू, सञ्चार माध्यमहरूलाई हेर्दाखेरि पनि थाहा हुन्छ कि त्यति बेला चाहिँ नि एक किसिमको वितृष्णा फेरि राजनीतिप्रति पैदा भइसकेको थियो। जब सांसद किनबेचका कुराहरू हुन थाले, त्यसपछि चाहिँ नि अब सांसदहरूलाई चाहिँ नि त्यति बेला त आदर्शमुखी थियो समाज अझै, त्यो चाहिँ गाडीहरू जथाभावी बाँड्ने ओर्ने कुराहरू जुन सांसदलाई गर्ने, विभिन्न चाहिँदा नचाहिँदा सुविधाहरू सांसदहरूले दिन थाल्ने, पहिला जनतालाई सुख दिने, जनतालाई चाहिँ सेवा प्रदान गर्ने कुराहरूलाई पर राखेर जब आफ्नो किसिमको स्वार्थहरूमा मानिसहरू रुमलिन थाले र भ्रष्टाचार बढ्दै गयो, त्यति बेला प्राडो पजेरोका कुराहरू उठ्थे, दुनियाँभरका कुरा त्यति बेला सुनिया हो। कविता स्ट्रिटमा कविहरू पनि त्यस किसिमका कविता विरोधमा गाएर हिँड्न थालिसकेका थिए। र त्यो जुन किसिमको आशा अपेक्षा जनताले गरेका थिए प्रजातन्त्र पुनर्स्थापनापछि कि अब देश चाहिँ नि साँच्चै बन्छ, साँच्चै स्वाधीन, साँच्चै सुदृढ, साँच्चै समृद्ध, सामाजिक न्यायले सम्पन्न र भ्रष्टाचार रहित समाज बनाएर सुशासनयुक्त बडा राम्रो समाज बन्छ, हाम्रो विश्वमै प्रतिष्ठा हुन्छ, हामी सुखी हुन्छौँ भन्ने जुन अपेक्षा थियो, त्यसैको लागि कतिले ज्यान कुर्बान गर्नुभयो, जनताहरूले पनि साथ दिनुभयो। त त्यसको त्यो हिसाबले जाँदाखेरि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जुन बिपीले भन्नुभएको थियो त्यो लाइन लिएर गएको भए हामी वास्तवमा त्यो लक्ष्यमा पुग्थ्यौँ। तर दुर्भाग्यवश त्यो गरिएन। मैले तपाईँलाई भनिहालेँ, यस्ता धेरै दृष्टान्तहरू छन्, रेफरेन्सहरू। 62-63 पछि त यति भयो कि अब अहिले नेताहरूका सुरक्षाका कुरा, नेताहरूकै सुरक्षामा धेरै खर्च गर्ने, नेताहरूकै चाहिँ तलब भत्तामा धेरै खर्च गराउने, नेताहरूले नै त्यति मात्रैले नपुगेर पनि राज्यको कोषबाट नीतिगत रूपमै पनि निर्णय गरेर पनि भ्रष्टाचारलाई सुगम पार्ने र भ्रष्टाचारीलाई चाहिँ कारवाही नगर्ने, पोलिटिकल्ली बायस भएर कसलाई चाहिँ फसाउनु पर्यो, कसलाई उठाउनु पर्यो भन्नेमा जाने, खास भ्रष्टाचारमा चाहिँ कारवाही नगर्ने र चाहिँ कानुनी राज्य हुनुपर्नेमा कानुन मिच्नेवालाहरू, ज्यानै मार्नेहरूलाई पनि अब भन्छन् नि ब्ल्याङ्केट एमनेस्टी भनेर भन्छन् नि, अब जम्मा कानुनै नहेरिकन चाहिँ माफी मिना गरेर गरिदिने, दुनियाँभरका कुराहरूदेखि लिएर अब यतातिर अहिले आएर त तपाईँको एउटा स्वतन्त्र न्यायपालिका सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो प्रजातन्त्रको। न्यायपालिका जति शुद्ध, स्वच्छ र स्वतन्त्र रहन्छ त्यति नै समाजमा न्यायको वितरण हुन्छ र समाज अगाडि बढ्छ, स्वस्थ हुन्छ।
जस्तो यहाँनिर अहिले
त्यसमा चाहिँ तपाईँको के भयो, सुशीला कार्की जस्ता मानिसहरू जो चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो नि, उहाँमाथि मुद्दा लगाउने काम भयो। एउटा पुलिसको चाहिँ नि आइजिपीको प्रकरणमा पनि विभिन्न चलखेलहरू हुन थाले। यी सबै
त्यो काम त काङ्ग्रेसका सभापति, अब तपाईँ पुरानो, अब अहिले नयाँ खोल्नुभयो त्यसमै हुनुहुन्थ्यो तपाईँ, उहाँ तपाईँको पुरानो पार्टीकै सभापतिले गर्नुभयो नि त।
एक्ज्याक्टली तपाईँले ठिक कुरा गर्नुभयो, ठिक कुरा गर्नुभयो। त्यसमा चाहिँ हामीले के गरेका थियौँ त्यति बेला पनि, हामी जो बिपीकै बाटोमा जानुपर्ने थियो गएन भनेर म जो भन्दैछु नि, हामी जस्ता मानिसहरू जो पार्टीभित्र थियौँ हामीले आवाज उठायौँ। जस्तो उदाहरणको लागि तपाईँलाई म भन्छु, 8औं महाधिवेशनपछि 9औं महाधिवेशन बानेश्वरमा यहाँ अन्तर्राष्ट्रिय सभा भवन जुन छ त्यहाँ चाहिँ तपाईँको केन्द्रमा त्यहाँ भएको थियो।
सम्मेलन केन्द्रमा
त्यहाँ हुँदाखेरि मैले त्यति बेला तपाईँहरूलाई सम्झना होला, मेरै अध्यक्षतामा नेपाली काँग्रेस सुदृढीकरण अभियान भनेर खोलेको थिएँ। र त्यसलाई म तपाईँलाई के सम्झना पनि गराउँछु भने, मैले कृष्णप्रसाद भट्टराई त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई चिठी लेखेर दिएको थिएँ र म चाहिँ यो सुदृढीकरण अभियानमा लागेँ, यो मलाई चित्त बुझेन। पार्टीले जुन किसिमको राष्ट्रको लागि जनतालाई केही योगदान दिनका लागि, उनीहरूलाई सेवा पुर्याउन, सुख दिनका लागि जुन लाइन लिनु पर्थ्यो, बिपीले भन्नुभएको जस्तो त्यो भएन। नम्बर 1 मेरो कुरा थियो। अर्को, सङ्गठनभित्र पनि राम्रो सङ्गठन सुदृढ हुने किसिमले मूल्याङ्कन सहितको न्यायसहितको सङ्गठनको परिचालन पनि भएन। त्यस कारणले चाहिँ यहाँ जथाभावी हुन थाल्यो। यस्तो भयो भने मूल पार्टी हामी हौँ, हामी एउटा ऐतिहासिक पार्टी हौँ, हामीले नै यसरी बाटो बिरायौँ। आन्तरिक प्रजातन्त्र पनि भएन, सङ्गठन पनि भित्र पनि भएन र बाह्य रूपमा पनि हामी प्रजातन्त्रलाई संस्थागत गर्ने र राष्ट्रियतालाई बलियो गर्ने, सामाजिक न्याय दिने काम गरेर समृद्धितिर जान सकेनौँ भने हाम्रो दुर्भाग्य हुन्छ। यतातिर ठोस कार्यक्रम ल्याएन, झन् विचलित भएको देखियो। त्यस कारण यो सही भएन, सुदृढ गराउनु पर्यो भनेर नेपाली काँग्रेस सुदृढीकरण अभियान मैले सुरु गरेको थिएँ उहाँलाई चिठी दिएर। र उहाँले मैले तपाईँको चिठी पाएँ पनि भन्नुभयो र यसमा केही सुधार गर्ने हाम्रो विचार छ त भन्नुभयो। तर पछि त्यसपछि 9औं महाधिवेशनपछि गिरिजाप्रसाद कोइराला सभापति हुनुभयो। गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरि पनि हामीसँग कुरा गर्नुभयो, म तपाईँहरूको कुरा म सिरियसली लिन्छु, किनभने ठाउँ ठाउँमा हाम्रो अभियानले देशव्यापी रूप लिन जब थाल्यो, जब जिल्ला जिल्लामा पनि कार्यकर्ताहरू चाहिँ नेपाली काँग्रेस सुदृढीकरण अभियान भनेर गिरिजाबाबुलाई चाहिँ नि ज्ञापन पत्रहरू दिन थाले र उहाँलाई गाह्रो पर्यो। त्यसपछि उहाँले बोलाएर कुरा पनि गर्नुभयो मसँग पनि र म गर्छु पनि भन्नुभयो। तर त्यति बेला पनि भएन। त्यो बेला हामीले बाहिर जिल्लाबाट आएका साथीहरूलाई त, जिल्लाबाट त हामी जस्तै साथीहरू छन् जो चाहिँ नि नेताहरूले राम्रो बाटो देखाउनु होला र राम्रो बाटो हिँडिएला, देश पनि राम्रो बाटो जाला, पार्टी पनि सुदृढ होला भन्नेमा जुन अपेक्षा गरेर आउनुभएका साथीहरू थियो, उहाँहरूसँग त हामीहरूको कुनै किसिमको थिएन, केही आग्रह थिएन। उहाँहरूलाई त हामीले स्वागत गर्नु पर्थ्यो। र त्यो म अधिवेशनमा गइनँ, हालाकि म पनि त्यो महाधिवेशन प्रतिनिधि थिएँ, अधिवेशनभित्र मैले गइनँ र मैले त्यो बेला चाहिँ हेलिकप्टरबाट सायद पार्टीको कुनै पनि दलको महाधिवेशनमा आकाशबाट हेलिकप्टर उडाएर अधिवेशन स्थलमा अबिर वर्षा गरेको त्यति बेलै हो। र त्यो एउटा सानो हामीले सुदृढीकरण अभियानको एउटा सानो अपिलसहित पर्चा पनि फ्याँकेका थियौँ। त्यो हामीले गरे 9औं महाधिवेशनमा हो, तपाईँहरूलाई मैले सम्झना गराएँ। त्यसकारण त्यति बेलादेखि हामी जसरी लाग्यौँ, लागेको लागे गऱ्यौँ, तर we are helpless, हामीहरूले केही पनि गर्न सकेनौँ। मतलब चाहिँ यस्तो जमट भयो, भ्रष्टाचार गर्ने, स्वार्थमा जाने, गुटबन्दी गर्ने, यस्ता चाहिँ नि विकृतिहरू यसरी बढ्दै गयो, जमट हुँदै गयो हुँदै गयो र त्यहाँ बडा गाह्रो पर्यो। त्यो गाह्रो परेर अन्तिममा अहिले आउँदाखेरि त कहिले तपाईँको कहिले अब प्रचण्डजीलाई बोक्ने, कहिले चाहिँ नि उहाँको छोरीलाई भोट देऊ भनेर उहाँलाई स्थापित गरेकै हुनुपर्ने, नेताहरूको स्वार्थमा, फेरि अरू जनताहरूको स्वार्थमा होइन। अब कहिले चाहिँ तपाईँको यही मैले भनिहालेँ, प्रधान न्यायाधीशमाथिको चाहिँ चाहिने नचाहिने चाहिँ त्यो चाहिँ अभियोग लगाउने, स्वतन्त्र न्यायपालिकामाथि त्यसको स्वच्छतातर्फ ध्यान नदिने, अब त्यसको स्वतन्त्रतातिर ध्यान नदिने, दिनुपर्ने डेमोक्रेसीमा। अनि यस्ता यस्ता किसिमका साना साना पदहरू विभाजन गर्दाखेरि पनि एउटा शैक्षिक चाहिँ नि संस्थाहरू, युनिभर्सिटी जस्तो, कलेज जस्तो कुराहरूमा, अस्पताल जस्तो कुराहरूमा, त्यस्तो कुरामा पनि आफ्ना मान्छे, दलको मान्छे, यो दलको भागबन्डा लगाउने, आफ्ना मान्छेहरू राख्ने, त्यहाँ योग्य मान्छेले योग्य सेवा जनतालाई प्रदान गरून् भन्नु पर्नेमा, योग्य ठाउँमा योग्य मान्छे रहनु पर्नेमा अब कोटा बाँड्ने, यी सबै कुरा गरेर यसरी गिजल गाजल पारेर प्रजातन्त्रलाई पनि मटियामेट पार्यो। राष्ट्रियतामा चाहिँ विदेशीले जे जे भन्यो प्रयोगशालाको रूपमा देशलाई खडा गर्न खोजे विदेशीहरूले, चाहिने नचाहिने उनीहरूको देशमा अभ्यास नगरेका कुरा हाम्रो देशमा अभ्यास गर्न लगाए, दुनियाँभरका उनीहरूकै चाहिँ एजेन्डा बोकेर चाहिँ काम गर्दै हिँड्ने, यस्तो किसिमको अति नै घृणित कामहरू देख्न थालेपछि अति भयो। हामीले धेरै प्रयास भित्रबाट गर्दै आउँदा नि सकेनौँ, अब भएन, अब हामी बाहिरै सङ्गठित गर्छौँ, जनतालाई आह्वान गर्छौँ र ठिक यो गलत बाटो गएको छ, यसको कोर्सलाई हामी करेक्सनमा पुर्याउँछौँ र राइट कोर्समा चाहिँ मुलुकलाई ल्याएर समृद्धितिर हामी उन्मुख गराउँछौँ, सामाजिक न्यायतिर उन्मुख गराउँछौँ, सुशासन दिन्छौँ, भ्रष्टाचारलाई दूर गर्छौँ भनेर हामी सङ्कल्प लिएर अनि पार्टी खोल्नु पर्यो र खोलेर आएका हौँ।
ठिक छ। अब तपाईँले जुन यति समस्याहरू जे थिए ती सुनाउनु भयो, अनुभवहरू सुनाउनु भयो होइन। अब अहिले पनि जुन काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्छ, अहिले रामचन्द्र पौडेल, उहाँहरू पनि प्रजातन्त्र समाजवाद, विपीको समाजवाद भन्दै आउनु भएको छ र तपाईँ पनि त्यही एजेन्डालाई लिएर अगाडि बढ्नु भएको छ। अब तपाईँको विपीको समाजवाद भन्नुहुन्छ तपाईँहरू पनि, उहाँहरू पनि त्यही भन्नुहुन्छ, अन्तर चाहिँ के हो? तपाईँहरूको समाजवाद कस्तो हो, उहाँहरूको समाजवाद कस्तो हो?
हेर्नुहोस्, अब नाराले हुँदैन, व्यवहार चाहिन्छ, एक्सनमा आउनु पर्यो। तर नारा त जसले पनि दिन्छ, बिपीको नाउँ अहिले पनि बेचिराखेकै छन्, अहिलेसम्म बिपीको नाउँ नै बेचेर नेपाली काङ्ग्रेसले अहिलेसम्म राजनीति गरिराखेकै हो। र अहिलेको जुन विकृति ल्याउने नेताहरू पनि बिपीकै नाउँ ल्याउँछन्, लिन्छन्। यो कुरो तपाईँले भन्नुभयो ठिक हो। तर कुरा के हो भने जब तपाईँहरूलाई सम्झना होला कि जब अङ्ग्रेजी मतलब 1900 अब यो 2046 सालपछि, 2046 सालपछि चाहिँ पहिलो जुन सरकार त किसुनजीको बन्यो, राम्रोसँग उहाँले वर्ष दिनमै सबै काम सम्पन्न गर्नुभयो, चुनाव पनि गराउनु भयो, बरु आफू पराजित हुनुभयो, त्यसलाई एउटा ट्र्याकमा लैजानुभयो, ठुलो काम गर्नुभयो किसुनजीले, कृष्णप्रसाद भट्टराईले। र अब त्यसपछिको सरकार जुन बन्यो त्यसपछि हेर्नुहोस् तपाईँहरू स्पष्ट देख्नुहुन्छ वर्ल्ड ब्याङ्क आइएमएफको उसमा गएर तपाईँको त्यो बेलामा एउटा नीति उनीहरूले ल्याए, त्यो नीति ल्याए उनीहरूले, त्यो नीति चाहिँ नि तपाईँको त्यसलाई एउटा त्यो नीतिको नाम खैर म अहिले सम्झँदाखेरि भन्छु, त्यो नीति ल्याए। त्यो नीति ल्याइसकेपछि त्यसैमा गयो र मन्त्री जुन हुनुहुन्थ्यो महेश आचार्य हुनुहुन्थ्यो, त्यसपछि चाहिँ नि हाम्रो रामशरण महतो आउनुभयो अर्थमन्त्री। उहाँहरूले के गर्नुभयो भने उनीहरूले जुन किसिमको लाइन दिए त्यो लाइन चाहिँ पुरै चाहिँ नि पुँजीवादी लाइन थियो, त्यो पुँजीवादी लाइन थियो। त्यो लाइनमा चाहिँ उनीहरू गए, गएर चाहिँ नि त्यसपछि चाहिँ त्यस किसिमको कार्यक्रमहरू के आयो, अब जस्तो तपाईँको निजीकरणका कुराहरू पनि हुन थाले, भएका सम्पत्तिहरू पनि बेचबिखन गर्ने, सस्तोमा निजी व्यापारीहरूलाई नै ऊ पुर्याउने। अब त्यो मैले फेरि चाहिँ तपाईँको ट्याक्सीको कुरोमा पनि जो मजदुर छ, जसले ट्याक्सी नै गरेर खानु परेको छ, त्यो मजदुरहरूलाई हित हुने गरेर सस्तोमा लोन दिउँ, उनीहरूलाई नै सफा राम्रो गाडी र उनीहरूलाई कन्डिसन राखेर गाडी पनि किन्न दिउँ, र जो लाइसेन्स होल्डर छन्, जो ड्राइभै गरेर खान्छन् तिनीहरूलाई चाहिँ एक एकवटा गाडी दिउँ न भनेर मैले महेशजीसँग पनि कुरा गरेँ।
तर कुरा गर्दाखेरि उहाँहरूले के गर्नुभयो त भनेर भन्दाखेरि अब कमसेकम चाहिँ कम्पनी खोल्नु पर्यो, कम्पनीमा कमसेकम 7वटा 10वटा कतिवटा उहाँहरूले राख्नुभयो, यति गाडी चाहिँ हुनैपर्ने गरेर कम्पनी खोल्यो। अब यो कम्पनी खोल्ने क्षमता त साधारण उसमा हुँदैन। अब त्यो त कसलाई चाहिँ हित पुग्ने भयो त भने फेरि व्यापारीलाई हित हुने भयो, धेरै चाहिँ नि इम्पोर्ट गर्नेहरूलाई हित हुने भयो। त्यस्तै अब छाला जुत्ता कारखाना थियो, त्यहाँका चाहिँ हाम्रा मजदुर भाइहरूले के भन्नुभएको थियो भने त्यहाँ जुत्ता सिउने, जुत्ताका काम गर्ने हुनुहुन्थ्यो र उहाँहरूले के भन्नुभएको थियो भने हामी पहिलादेखि चाहिँ जुन यो छाला जुत्ताको काम गरिराखेका सबै कुरा जान्दछौँ, हामीले बाँसबारी कारखानालाई यहाँसम्म ल्यायौँ। एउटा स्प्लिन्टर, एउटा यसो त्यो छालालाई स्प्लिट गर्ने स्प्लिटर चाहिँ राखिदिएको खण्डमा एउटा आउँदै पनि छ भन्ने सुनेका छौँ हामीले। त्यो राखिदिएको खण्डमा हामीले इटालियन कम्पनीको दाँजोमा हामी छालाका चिजहरू उत्पादन गर्न सक्छौँ, जुत्ता लगायत, यसो प्रब्लम छैन, हामीलाई त्यति गरिदिउँ, बरु निगरानी राज्यले नै गरोस्, निगरानी हाम्रो काममा राज्यले नै गरोस्, राज्यले मोनिटर गरोस्, हाम्रो एउटा टिम बनाउँछौँ, त्यो टिमले जिम्मा लिएर हामी काम गर्छौँ, बरु यो सम्पत्ति जे छ त्यो किसिमले चाहिँ राज्यको नियन्त्रण रहने गरेर हामीलाई परिचालन गर्न दिइयोस् न त, हामी गरेर देखाउँछौँ भनेर भने। म पनि गएको थिएँ, जाँदाखेरि त्यही कुरा मैले राख्दाखेरि उहाँहरूले मान्नु भएन, त्यसलाई बेच्नुभयो। अब धेरै चिनले केही दिएका थिए, अरू देशले नै सहयोग गरेका थिए, त्यो पनि सिद्ध्याए। जनकपुर चुरोट कारखाना थियो, जनकपुर चुरोट कारखाना पनि व्यक्तिगत लाभको यताउति गर्दाखेरि अरू अरू कम्पिटिटर अरू चुरोट कारखानालाई लाभ पुर्याउनलाई त्यसलाई पनि सिद्ध्याए। अब चिनी कारखाना, कपडा कारखाना, कागज कारखाना कता गए कता गए। अब यो यहाँ ट्रली बस चलाएको थियो, त्यो ट्रली बस एउटा पनि चलाउन सकेनन्। कुनै केही पनि काम देशमा भएको काम जसले अलिकति रोजगारी दिन्थ्यो र देश विकासमा अलिकति मद्दत पुर्याउँथ्यो, त्यो कुरालाई चाहिँ जोगाएर त्यसलाई सुदृढ पारेर सपारेर लानु सट्टा झन्झन सिद्ध्याउँदै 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 जाने, बेचबिखन गर्ने काम इत्यादि हुँदै गयो र यो चाहिँ नि कामहरू हुँदै गयो। त्यसले गर्दाखेरि साह्रै अप्ठ्यारो भयो। साह्रै अप्ठ्यारो भएर चाहिँ अनि हामीले धेरै करायौँ, धेरै करायौँ, केही सिप पनि लागेन। त्यस कारण मैले भन्न खोजेँ नाराले हुँदैन। उहाँहरू नारा त अहिले पनि दिइराख्नु भएको छ। अब अहिले तपाईँहरू हेर्नुहुन्छ भ्रष्टाचार कति बढाएको छ। अहिले बाटो सडकमा हिँड्दाखेरि ठाउँ ठाउँमा सडकका खाल्टाहरू, मैले कतिपय ठाउँमा त त्यो अपाङ्ग मान्छेहरू हिँड्दाखेरि लडेर खुट्टा भाँचिया देखाएको, त्यो मेन होलको ढकनी नलगाइदिए ठाउँ खुट्टा पसेर खुट्टा भाँचिया पनि देखाएको छु यी बानेश्वर चोकमा।
त्यस्ता धेरै छन्। अब त्यो बाढीमा बगेर पनि मरे होइन,
यस्ता धेरै धेरै यति धेरै यति धेरै कुरा छन्। अब भ्रष्टाचारको कुरो त्यत्तिकै छ। अब अहिले चाहिँ तपाईँको चाहिँ नि अब नेताहरू पहिला बरु राजालाई के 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 भन्थे, बरु राजा चाहिँ तपाईँको राजा बरु राजा वीरेन्द्र नै हुँदाखेरि, म अर्को कुरा गर्दिनँ, राजा वीरेन्द्र नै हुँदाखेरि आफ्नो चाहिँ नि सम्धीको घरमा जाँदाखेरि नारायणीबाट चाहिँ उता पारिपट्टि जाँदाखेरि हिँडेर गएको फोटो त कान्तिपुरमा हेरेको थियौँ नि। महारानी पछि पछि चाहिँ ब्याग बोकेर यसो आउँदै थिइन्, राजा यसो पर्खिँदै थिए, हिँड्नु भयो। अब अहिलेको हेर्नुहोस् त तपाईँको कति चाहिँ नि गाडीहरू, कति सेक्युरिटीका तामझाम सारा लगाएर हिँड्नुपर्ने यिनीहरूलाई भएको छ भने अब के परिवर्तन भने त बेटरमेन्टको लागि परिवर्तन हो। क्रान्तिको अर्थ बेटरमेन्टको लागि परिवर्तन हो। क्रान्तिकारी हुनु मतलब त देशलाई सुदृढ पार्नु, जनतालाई सुख दिन अनि बेटरमेन्टको लागि काम गर्ने हो। त्यो बेटरमेन्टको लागि परिवर्तन नभएर झन् झन् ब्याकवर्डनेसमा जाने चाहिँ परिवर्तन, त्यसलाई परिवर्तन क्रान्ति भनिँदैन। यस्तो कुराहरूमा हाम्रो नेताहरू पनि फस्नुभयो, लाग्नुभयो। त्यस्तो समाजवाद होइन बिपीले भन्नुभएको।
ठिक छ। अब
राष्ट्रलाई समृद्ध पार्ने हो र समृद्धिको न्यायिक वितरण गर्ने हो उहाँले भन्नुभयो। तर हाम्रो देशलाई समृद्ध पार्न उत्पादनहरू खोइ बढाएको, मैले भनिहालेँ, भएका पनि सिद्ध्याए, बढाउने काम गरेनन्। त्यो काम पो गर्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँको उहाँले भन्नुभयो गाउँमा नेपाल बस्छ, गरिब साना किसानहरू ध्यान देऊ। त्यसो हो भने योजना तिमीहरूले बनाउँदाखेरि गरिबहरूलाई ध्यान देऊ, साना किसानहरूलाई ध्यान देऊ, त्यो साना झुपडीहरूलाई ध्यान देऊ, गाउँलेहरूलाई ध्यान देऊ, गाउँमा नेपाल बस्छ भन्नु। तर त्यो खोइ ठोस योजना केही आयो? केही पनि आएन, केही पनि आएन। खालि विदेशीले जे जे थोपर्यो, बढी पोलिटिसाइजेसन, बढी राजनीतिकरण चाहिँ बढी गर्ने र भागभन्डाहरू गर्ने, लुछाचुँडी गर्ने, राज्यको ढुकुटी सिद्ध्याउने काम चाहिँ हुँदै गयो। र देशको खदी यसलाई देशलाई यसलाई क्यापिटल समेत फर्मेसन आफै गर भन्नुहुन्थ्यो उहाँले। उहाँले क्यापिटल फर्मेसन पनि गर्ने उपायहरू बताउनु भएको थियो। नेपालका नेपालीहरूकै ससाना पुँजीहरू जम्मा गरेर पनि पुँजी बनाएर धेरै काम गर्न सकिन्छ, समृद्धिमा पुर्याउन सकिन्छ भनेर उहाँले खाका दिनुभएको छ। उहाँले विकासमा पनि अर्काकोलाई पछ्याउनु पर्दैन, जस्तो हेनरी फोर्डको मोडल भन्नुहुन्थ्यो उहाँ, अमेरिकन मोडल, त्यसमा पनि त्रुटि छ भनेर वास्तवमा हामीले मौलिक तरिकाबाट चाहिँ नि आर्थिक समृद्धि पनि गर्न सक्छौँ, न्यायिक वितरण पनि गर्न सक्छौँ भनेर उहाँको मौलिक विचार थियो। उहाँले त्यो अहिलेको जस्तो डेभलपमेन्ट बढी भोगवादी, बढी उरल धुरलवादमा जाँदैमा जनता सुखी हुन्छन् भन्ने होइन भनेर त्यसलाई साउन्ड र हेल्दी डेभलपमेन्टको अब उहाँको परिकल्पना थियो। त्यसमा उहाँले यसरी गर्न सकिन्छ भनेर खाका दिनुभएको छ।
जस्तो मैले यहाँनिर रोकेँ, जस्तो बिपीले के अँगाल्नु भएको थियो नीति यहाँले भर्खर सुनाउनु भयो हामीलाई होइन। अब तपाईँले चाहिँ जुन नयाँ पार्टी खोल्नु भएको छ, त्यत्रो वर्ष काङ्ग्रेसमा सङ्घर्ष गर्नुभयो, असन्तुष्टि बढ्यो, विकृति बढ्यो पार्टीमा भन्दा नयाँ पार्टी गठन गर्नुभएको छ अहिले। अब तपाईँको जुन बिपीको समाजवाद र जति यसभन्दा अगाडि भर्खरै सुनाउनु भयो यहाँले, अब त्यसलाई पुरा गर्नको लागि तपाईँका एजेन्डा के छन् छोटकरीमा भन्नु।
अब हाम्रो एजेन्डा भने हेर्नुहोस्, नेपालमा बिपीले भन्नुभएको आर्थिक सुदृढ नगरिकन हुँदैन, राष्ट्रियताको कुरो त छँदैछ। राष्ट्रियताको कुरो गर्दाखेरि हामीले जस्तो अहिले सिमानामा ठाउँ ठाउँमा सिमाना मिचिएका छन्, त्यसबारेमा हामी सेन्सिटिभ हुनुपर्छ, त्यसलाई कूटनीतिक रूपले कुरा उठाएर सल्टाउनुपर्छ। त्यसप्रति सरकारको चासोबाट हामीले गएको देखेको छैन। मान्छे मरेपछि पनि जब बिपीको पालामा चाहिँ बिपीले चाहिँ एकजना मान्छे चाहिँ नि दुर्घटनावश एउटा मान्छेमाथि गोली लाग्यो, चाहिँ चिनियाको गोली लाग्दाखेरि उहाँले चौवेनलाई नै माफी माग्नुभयो, उहाँले लेखेर पठाउनु। अब जवाहरलाल नेहरूले भन्नुभयो, जवाहरलाल नेहरूले चाहिँ नि नेपाल चाहिँ नि यो सुरक्षा साता अन्तर्गत पर्छ, त्यसकारण यसमाथि भएको कुनै पनि आक्रमण हामी सहन्नौँ, हामी तुरुन्त सैनिक लिएर उपस्थित हुन्छौँ भन्दा उहाँले तुरुन्त खबरदारी लगाउनु भयो, यो कुरो ठिक भन्नु भएन भनेर भन्ने बित्तिकै उहाँले बोल्नुभयो इन्डियामा, उहाँले यहाँ भनिहाल्नुभयो होइन पार्लियामेन्ट त्यो बिपी।
त्यो बिपीको कुरा भयो, तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ भन्नु
सुन्नु, अब सुन्नुहोस्, यो मैले भन्नु खोजेको कुरो त्यो। त्यसकारण अब हामी अहिले के गर्दैछौँ भने मूल कुरो राजनीतिक रूपमा राष्ट्रियतालाई सुदृढ गर्नका लागि हामीहरूले राष्ट्रिय मौलिकताका कुराहरूलाई उठाउँछौँ। अब राष्ट्रिय जो मौलिकता छन्, मौलिक पहिचान छन्, हामीलाई के विश्वास छ भने हामी केवल अर्काको मुख ताक्ने, विदेशीको मुख ताक्ने मात्रै होइन, हामी स्विजरल्यान्ड बनाउँछौँ वा हामी चाहिँ सिङ्गापुर बनाउँछौँ भन्नु पर्दैन, नेपाललाई नेपाल नै बनाउँछौँ तर राम्रो नेपाल यस्तो बनाउँछौँ भन्ने हामीसँग भिजन छ र त्यो चाहिँ नि क्यापेबिलिटी पनि हामीसँग छ। र त्यो चाहिँ नि हिसाबले हामी के गर्दैछौँ भने राष्ट्रियतालाई सार्थक राष्ट्रियता, राष्ट्रको हित गर्ने खालको राष्ट्रियताको लागि सीमाका कुराहरूमा आवाज उठाउँछौँ। नम्बर 2, हामी चाहिँ नि यो जुन फरेन पोलिसी छ, फरेन पोलिसी एउटा मिनिमम सबै दलहरूको सहमति भएको एउटा मिनिमम चाहिँ नि यति चाहिँ नि यो पोलिसी चाहिँ हाम्रो हुनुपर्छ। मिनिमम अन्डरस्ट्यान्डिङमा एउटा तल विचलित नहुने, जसले जहाँसुकै जुन दलको जहाँसुकै गएर पनि बोल्दाखेरि परराष्ट्र नीतिको बारेमा विदेशमा पनि बोल्दाखेरि एकै किसिमले बोलुन्, डिल गरून्, त्यस किसिमको स्पष्ट नीति ल्याउनु जरुरी छ नेपालमा। त्यो ल्याउँछौँ हामी, त्यो ल्याउँछौँ। र अनि हामी सीमा सम्बन्धी कुराहरूको पनि सल्टाउँछौँ। जस्तो अहिले लिपुलेखका कुरा छन्, लिपुलेख हाम्रो एरियामा पर्छ, दुईजनाले मिलेर उहाँ चाहिँ व्यापारिक चाहिँ एउटा केन्द्र बनाउँदैछन् भनेपछि त्यो त सही हुँदैन नि। बिपी भए यस्तो मान्नुहुन्थ्यो र हामी त बिपीवादी हो, त्यो कुरा मान्दैनौँ। त्यसकारण हामी सिमानाका कुरा गर्छौँ, परराष्ट्र नीति राम्रो ल्याउँछौँ, स्वाभिमान जगाउने, किन हामी विकनेस मात्रै छैन, हामीसँग स्ट्रेन्थ छ भन्ने हामीलाई विश्वास छ, नेपालीमा स्ट्रेन्थ छ, त्यो नेपालको स्ट्रेन्थलाई उजागर गरेर हामी नीतिमा ल्याउन खोजिराखेका छौँ। र जस्तो चाहिँ तपाईँको भन्नुहोस्, अब हाम्रो इतिहास पनि हाम्रो गौरवशाली इतिहास छ, भूगोलले पनि हामीलाई वरदान दिएको छ, सर्वोच्च शिखर हामीसँग छ, र चाहिँ नि अब संस्कृतिले पनि हामीलाई यति ठुलो वरदान दिएको छ कि बुद्ध पनि यहीँ जन्मिनु भएको थियो। र त्यत्रो चाहिँ सभ्यता जुन एकपटकको सनातन वैदिक सभ्यता भनेपछि science, art, philosophy, whatever you call, जेसुकैमा पनि जुनसुकै क्षेत्र तपाईँले लिनुभयो भने पनि अगाडि बढेको देखिन्छ। साइन्समा, गणितदेखि लिएर हरेक कुराहरूमा, सङ्गीतमै पनि हरेक कुरामा अगाडि बढेको त्यस्तो समृद्ध सभ्यता थियो हाम्रो। मानव यो ह्युमन फ्रेन्डली ह्युमनिस्ट सभ्यता थियो हाम्रो। सबैलाई समभावले हेर, कसैलाई पार्थक्य नगर, भेदभाव नगर भन्ने हाम्रो वैदिक दर्शनले भन्थ्यो, पण्डिता समदर्शन हाम्रो भन्थ्यो होइन, जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते भनेर भन्थ्यो। त्यस्तो किसिमको सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने, वसुधैव कुटुम्बकम हुन्, तिनीहरू हुन्। समाजवाद भनेका पनि तिनै हुन्, मानवतावादी कुराहरू भनेका तिनै हुन्। त्यस्तो जुन चाहिँ नि स्पार्कल गर्ने, एउटा ठुलो स्पार्क गर्ने चाहिँ नि जुन एउटा हामीलाई हाम्रो इज्जत प्रतिष्ठालाई बढाउने, संसारलाई नै चेतनाको विस्तार गरेर चाहिँ केही दिन सक्ने, प्रकाशको ज्योति फिजाउन सक्ने क्षमता हामीसँग थियो। त्यसै भएर महेश योगीले भन्नुभएको थियो, Nepal has to lead the world भनेर भन्नुभएको थियो। उहाँ ठुलो विद्वान हुनुहुन्थ्यो, धेरै युनिभर्सिटीहरू उहाँको अहिले ट्रान्सेन्डेन्टल मेडिटेसनको जुन योगी हुनुहुन्छ हो। अब अरूहरूले चाहिँ नि हामीहरूको मुख हेर्ने, यिनीहरू चाहिँ समृद्ध हुन्, यिनीहरू बढी सभ्यतामा पनि अगाडि बढ्या, मानवतामा पनि अगाडि बढ्या, बहादुर पनि उत्तिकै बहादुरी, हाम्रो बहादुरीको इतिहास त्यत्तिकै छ, हाम्रो कलाकारिताको इतिहास छ। यस्तो व्यक्तित्वहरू हुन् यिनी, यस्ता व्यक्तिहरू हुन्, यस्तो समाज हो यो नेपाली राष्ट्रिय समाज भनेको भनेर हेर्ने। हामी चाहिँ हाम्रै चाहिँ उनीहरू अर्काको पिछलग्गु भएर यो बनाउँछौँ र ऊ बनाउँछौँ, यो मोडल र ऊ मोडल भनेर भन्ने आफ्नो कुराहरूलाई चाहिँ एकदम लत्याउने, लात हान्ने विदेशीको इसारामा गर्न लाए। त्यो कुरोलाई हामी बिल्कुलै दूर गर्छौँ। हाम्रो पहिचानलाई उजागर गर्ने र हाम्रो चाहिँ नि जुन ऐतिहासिक गौरवमय कुरा हो त्यो कुरालाई अझ उज्यालो पारेर चम्काएर संसारमा फिजाउने र संसारलाई पनि सुभाषित गर्ने त्यो किसिमको अभियान पनि हामी चाल्दैछौँ। त्यसै कारण म यो सभ्यताप्रति पनि, यो हाम्रो पूर्वीय सभ्यता जुन सनातन वैदिक सभ्यता हो त्यसका प्रति पनि लाग्या तपाईँहरूलाई थाहै छ।
अब जस्तो तपाईँहरूले यो अभियानका कुरा, एजेन्डाका कुरा गर्नुभयो, अब यसको लागि त अलिकति जनशक्ति पनि चाहियो। तपाईँहरूको कार्यकर्ता कति छन्, कति जिल्लामा सङ्गठन विस्तार गर्नुभयो, त्यस्तै अब कार्यकर्ता खटाइसकेपछि अलिकति खर्च पानीको पनि कुरा आउँछ, कहाँबाट जुगाड गर्नुभएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ यो पनि बताइदिनु।
हो, तपाईँले भन्नुभएको कुरा मैले जम्मै त गर्न भ्याउँदिनँ, अहिले भन्न पनि भ्याइनँ। अब जस्तो चाहिँ तपाईँले भनौँ, मैले राष्ट्रियताको कुरा गर्दै थिएँ, अब अर्को कुरा पनि होला, तपाईँको आर्थिक कुरा पनि होला। आर्थिक कुरामा जस्तो बिपीको तिनवटा टिनेट भन्छौँ क्या हामी, बिपीको के कुरा भनेर भन्छौँ भने हामी होइन त्यसलाई गर्छौँ।
हामी बिपीतिर नजाउँ, बिपी नेपाली काङ्ग्रेस के छ?
अब हामीले गर्नलाई अब बिपीले भन्नुभएको जस्तै जनतालाई सबैलाई सहभागी गराउने आर्थिक आन्दोलनमा पनि एउटा कुरा, अनि त्यसलाई समृद्ध बनाउने उत्पादनहरू बढाएर समृद्ध गर्ने कुरा, त्यसको वितरण न्यायिक तरिकाले गर्ने कुरा, यही हो बिपीले सामाजिक न्यायसहितको भन्नुभयो। त्यो हामी गर्छौँ र देशभरि नै विकास त गर्छौँ तर सन्तुलित, सबैतिर विकासको प्रतिफल एकनासले जाने गरेर त्यस्तो किसिमको योजना हामी बनाउन लगाउँदैछौँ। अहिले केही विज्ञहरूलाई हामीले काम लगाउन लागेका छौँ, त्यसबारेमा राखेर हामी छलफल गरेर त्यसलाई ल्याउँछौँ। यो सबै र सामाजिक सद्भाव बढ्ने कुरा नि, अहिले सामाजिक भएको सद्भाव बिथोलेर जातीय, धार्मिक वा क्षेत्रीय अनेक द्वन्द्वहरू अहिले यसलाई साम्य पारेर यसलाई सही बाटोमा दिन पनि हामी त्यसको पनि नीति ल्याउँछौँ। यी धेरै कुराहरू छ। सुशासन सम्बन्ध, भ्रष्टाचार निवारण सम्बन्ध कुरो, यी कुराहरूलाई हामीले एजेन्डाको रूपमा लिएर आउँछौँ। अब हामी यसको तयारीमा लागेका छौँ, होमवर्क। अब तपाईँले भन्नुभयो एक्ज्याक्ट यो चाहिँ ठुलो कुरो हो कि चाहिँ यी सबै कुरा गर्नलाई त जनशक्ति चाहिन्छ वा सङ्गठन चाहिन्छ, सुदृढ सङ्गठन, राष्ट्रव्यापी सुदृढ सङ्गठन चाहिन्छ र त्यसको लागि त्यो हामी प्रयास जमर्को अहिले गरेका छौँ। तर आर्थिक तपाईँहरू त्यो सबै काम गर्नलाई त साधन चाहिन्छ, बिना साधन स्रोत यी सबै कुरा हुँदैन। विचारमा मात्रै धनी भएर साधन स्रोतमा गरिब भयो, कङ्गाल भयो भने पनि त त्यसलाई चाहिँ प्रतिफल त दिन सकिँदैन, प्रतिफल दिने गरेर अगाडि बढाउन सकिँदैन भन्ने यो कुरा सही कुरा हो तपाईँले गर्नुभयो। अब त्यसको लागि चाहिँ हामीहरू के गर्दैछौँ अहिले भनेर भन्दाखेरि तपाईँले भन्नुभएको ठिक हो, हामीसँग छैन। हामीहरू अहिले सङ्गठन निर्माणमा जसरी लागेका छौँ, साथी साथी नै मिलेर कसैले 1 लाख रुपियाँ, कसैले 2 लाख रुपियाँ, कहिले 50,000 रुपियाँ, 1,000 दिन सक्नेले 1,000 दिने, त्यो सङ्कलन गरेर एउटा फन्ड बनाउँदैछौँ हामी। त्यही फन्ड मात्रै हुन्छ। अहिले हामीलाई विदेशीको फन्ड पनि छैन, हामी कुनै ठुला शक्तितिर त्यस्ता गएका पनि छैनौँ। हामीलाई के लाग्छ भने कसैले शर्त राखिदिने हो भनेदेखि त हामी त्यस्तो चाहिँ सहयोग स्वीकार गर्दैनौँ, विदेशीको पनि गर्दैनौँ। यही मारमा हामी परेका छौँ, फेरि त्यही लफडामा हामी फस्न चाहँदैनौँ। त्यसैबाट त मुलुकलाई मुक्त गर्न चाहन्छौँ, त त्यस कारण जाँदैनौँ। बरु थोरै नै भए पनि ठिक छ, अहिले हामी जम्मा गरेर 50-60 लाख नै जम्मा गऱ्यौँ भने पनि, यी सबै गरेर गरे पनि हामी एक चरणको सङ्गठन राम्रो सुदृढ गराउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र त्यसो भएपछि अनि जनतामा निस्किन सक्छौँ हामी। जनतामा निस्केर ठाउँ ठाउँमा राष्ट्रव्यापी रूपमा हामीले जनतालाई सम्बोधन गर्दै हाम्रा विचार राख्दै गयो भने जनताबाट व्यापक सहयोग पाउँछौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। हामी पार लाउन सक्छौँ, बिपीको विचारअनुसार मुलुकलाई समृद्ध सुदृढ बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास छ।
अब त्यत्रो ठुलो पार्टी काङ्ग्रेस, त्यसै गरी एमाले, अब माओवादी अहिले नेकपा भएको छ, त्यत्रो समृद्धि गर्छौँ भन्दा त केही गर्न सकेका छैन। अब तपाईँले कसरी पत्याएर जनता?
हो, जनताले किन पत्याउँछन् हामीलाई भने, हामीलाई जनताले पत्याउँछन् भने हामीलाई के विश्वास छ भने हामीसँग नम्बर 1 विचार छ, अर्को कुरो चरित्र छ। तिनवटा कुरा चाहिन्छ, विचार चाहिन्छ, चरित्र चाहिन्छ र व्यवस्थापन चाहिन्छ। तपाईँको विचार उत्कृष्ट भयो, सही विचार भयो र तपाईँको आचरण अत्यन्त महत्त्वपूर्ण कुरा। अहिले आचरणको अभावले नै मुलुकले दुःख पाएको छ। हामी जो यहाँ संलग्न छौँ भ्रष्टाचार गरेका मान्छे छैनौँ।
आचरणमा हामी सङ्लो छौँ। यत्रो लामो राजनीति गरेर आयौँ, हामीले दुई पैसा कतै यताउति गरेको, सामाजिक काम गऱ्यौँ, शैक्षिक काम गऱ्यौँ, राजनीतिक काम गऱ्यौँ छैन। त्यसकारण हामी दाबीका साथ भन्दैछौँ, हामी भ्रष्टाचारी होइनौँ, भ्रष्टाचारका विरोधी हौँ, भ्रष्टाचार। त्यसकारणले चाहिँ हामी आचरणमा जान्छौँ, हामी नैतिक आचरण बुझ्छौँ र त्यसकारण त्यो आचरणमा जान सक्ने क्षमता हामीसँग छ भनेर हामी त्यो कुरो, हाम्रो आचरण एउटा सम्पत्ति हो, जनतालाई आकर्षण गर्ने हाम्रो चरित्र एउटा सम्पत्ति, एउटा विचार हाम्रो सम्पत्ति हो, एउटा आचरण अर्को सम्पत्ति हो। र व्यवस्थापनको कुरा जहाँसम्म छ, नयाँ नयाँ टेक्नोलोजी पनि आएछन्, नयाँ नयाँ व्यवस्थापनका विधिहरू आएछन्, तिनीहरूलाई पनि हामीले विज्ञहरूसँग छलफल गरेर चाहिने बाटो यो चाहिँ प्रविधिमा, यो चाहिँ नि व्यवस्थापनको पद्धतिमा हामी जाँदाखेरि हामी पुग्छौँ भन्ने बाटो हामी त्यसलाई छ्याङ्ग हुने जनताले बुझ्ने गरेर हामी जनसमक्ष दस्तावेजहरू ल्याएपछि जनताले तिनटै कुरामा, विचारमा, चरित्रमा र व्यवस्थापनमा यिनीहरू उत्कृष्ट छन्। त्यसकारण यिनीहरूको भावना सही छ, विचार सही छ, चरित्र सही छ र चाहिँ नि व्यवस्थापन सही छ भनेपछि यिनीहरूले अवश्य सुशासन दिन्छन्, अवश्य समृद्धि दिन्छन्, अवश्य नेपाललाई सुदृढ र स्वाधीन बनाउँछन्, अर्काको पिछलग्गु हुनुबाट जोगाउँछन् र चाहिँ प्रजातन्त्रलाई पनि संस्थागत गरेर प्रतिफलित गराउँछन् भन्ने विश्वास जनताले गर्छ, हामीलाई साथ दिन्छ भन्ने हाम्रो विश्वास
अब अलिकति यो राप्रपा प्रजातान्त्रिकसित पनि तपाईँहरूको एकीकरण गर्ने खालको पनि हल्ला आएको थियो, के छ यसमा?
हो। यसमा चाहिँ तपाईँको के छ भनेर भन्दाखेरि यसमा हो हामी यो चुनावभन्दा चुनावकै ताकामा एक फेरि हामीहरूको कुराकानी भएको थियो र अहिले निरन्तर कुराकानी बढिराखेको छ। कुन कुन बुँदाहरूमा, अब जस्तो हामी किन राप्रपा राष्ट्रवादीसँग चाहिँ हामी तालमेल गर्न सक्छौँ त? किनभने हामी त विकृतिबाट वाक्क भएका र सुधार गर्न खोजेका मानिसहरू हौँ र एन्टी डेमोक्रेटिक इलिमेन्टलाई पनि हामी नचाहने, एन्टी चाहिँ नि नेसनल इलिमेन्टलाई पनि नचाहने, करप्सनलाई चाहिँ संस्कार बनाउन खोज्ने यी वर्तमान विकृतिवादीहरूसँग पनि हामी मेल खान नसक्ने, सुशासन दिन खोज्ने र बिपीको लाइनमै समाजवादी धारमा जानुपर्छ भन्ने। तर जो पायोसँग त हामी मिल्न सक्दैनौँ। तर हामीले एउटा के देख्यौँ भनेर भन्दाखेरि उहाँहरूसँग कुरा गर्दा एउटा डाक्टर प्रकाश चन्द्र लोहनी अहिलेसम्म मैले भ्रष्टाचारमा फस्या भएर केही नदेख्या भएर मैले छाने, अरू ठिक छ, अब भ्रष्टाचारमा उहाँ हुनुहुन्न, काम त गर्नुभयो उहाँले, अलिकति अर्थशास्त्र सम्बन्धमा केही ज्ञान पनि भएको मानिस हुनुहुन्छ र चाहिँ नि भ्रष्टाचार नगरेको मान्छे हुनुहुन्छ, लामो क्यारियर भएको मान्छे, र त्यस कारणले उहाँको नेतृत्वमा भएको पार्टीमा हामीले संलग्न भएर जाँदा बेसै हुन्छ। तर कुरा गरी हेरौँ भन्दा उहाँले मान्नु, उहाँले के भन्नुभयो भनेर भन्दाखेरि म बिपीबाट प्रभावित छु, बिपीको विचारसँग म एकदम सहमत छु, राष्ट्रियता बलियो हुनुपर्छ, राष्ट्र राष्ट्रियता र चाहिँ नि प्रजातन्त्र संस्थागत राम्रो स्वस्थ प्रजातन्त्र हुनुपर्छ र चाहिँ नि समाजवाद हुनैपर्छ र समृद्धि पनि हुनुपर्छ र त्यो समृद्धिको न्यायिक वितरण पनि हुनुपर्छ भन्ने कुरा म एकदम छु र यसमा काम गरौँ, म सहमत छु बिपीको विचारसँग भनेर भन्नुभएपछि ल ठिक छ, त्यसले तपाईँ राष्ट्रवादी तपाईँ भएर आउनुहुन्छ त्यो ठिक छ, हामी पनि राष्ट्रवादी हौँ, राष्ट्रवादी तपाईँ बिपीको विचार मान्नुहुन्छ भने हामी पनि मान्छौँ, ओके हामी सँगै जान सक्छौँ, let's go on exercising it भनेर। त्यसपछि हामीले चाहिँ के भने एक्सर्साइजहरू गर्न थाल्यौँ र एउटा टिम पनि बनाएको छ अहिले। यतापट्टिबाट पनि एउटा वार्ताको पाँचजनाको टोली छ, उतापट्टिबाट पनि पाँचजनाको टोली बनिसकेको छ। त्यो टोली निरन्तर बैठकमा, आज पनि बैठक छ, संयुक्त बैठक एउटा छ, त्यहाँ गइराखेका छन्। एउटा हाम्रो जोइन्ट एउटा कार्यालय खोलेको छ, त्यो कार्यालयमा हामीहरू छलफल गरेर त्यसलाई प्रष्ट गर्ने। एक त हाम्रो राजनीतिक, सामाजिक, आर्थिक जति पनि एजेन्डा छ त्यो एजेन्डामा सहमतिको प्रष्ट बुँदाहरू टिपोट गर्ने एउटा काम हाम्रो। अर्को चाहिँ नि त्यसपछि हामी एकीकरण भइसकेपछि यो पार्टीको सङ्गठन कुन रूपले जाने, दोस्रो कुरो पार्टीमा विभिन्न कुन कति पद भूमिका के के गर्ने, त्यसको वितरण के गर्ने र हामी बिचमा वितरण के गर्ने भन्ने त्यो एउटा। अनि तेस्रो कुरो र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी एकीकरण त हुन्छौँ त जनताको लागि हुने हो, देशको लागि हुने हो, देशको राजनीतिलाई स्वस्थ बनाउनु। त्यसको लागि हामी ठोस कार्यक्रम, केवल नारा होइन, हामी यति वर्षमा यो यो काम गरेर मुलुकलाई यहाँ पुर्याउँछौँ, आर्थिक रूपले यहाँ पुर्याउँछौँ, राजनीतिक रूपले यो व्यवस्था हुन्छ हाम्रो, सामाजिक रूपको हामी सामाजिक चाहिने शक्ति यसरी अभिवृद्धि गर्छौँ, सबै कुरो यो यो तरिकाले हामी गर्छौँ भन्ने पुरा हामीले दस्तावेज तयार गर्नु छ। त्यसको लागि पनि हामी काम गर्दैछौँ।
अब कहिलेसम्म हुन्छ एकता चाहिँ?
अब यो एकता चाहिँ नि हाम्रो मङ्सिर महिनासम्ममा हामी डिक्लेयर गर्छौँ होला, मङ्सिरभरिमा।
हस्, अब जुन तपाईँको बिपीको समाजवादको नारा लिएर अगाडि बढ्नु भएको छ त्यो अनुरूप होस्, बिपीको नाम मात्र बेच्ने काम नहोस्, सफल अभियान यहाँको सफल
अब बिक्रीकर्ता त्यस्तो त होइन, हामी बेचुवा खालका होइनौँ, हामी बेग्लै हौँ भनेर नै हामी कसेर आएका हौँ, त्यस कारण हामी गर्छौँ, हामीलाई विश्वास छ।
यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। हस्।
हस् त दर्शकवृन्द, आजको लागि यो कार्यक्रम यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।